हे कोही कसैको भत्केको घर देख्दा, भत्केको घर देख्दा, चौतारीमा एक्लो बर देख्दा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सासु फेर्न ओइ गाह्रो भो तिमलाई बिर्सन। भत्केको घर देख्दा, भत्केको घर देख्दा, चौतारीमा एक्लो बर देख्दा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सासु फेर्न ओइ गाह्रो भो तिमलाई बिर्सना, बरु मैले बिर्सुला सासु फेर्न गाह्रो भो तिमलाई बिर्सना। नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत अभिवादन सँगसँगै कार्यक्रम बिसौनीको श्रृङ्खला पर्खेर बस्नुभएका समस्त समस्त लाखौं तमाम तमाम श्रोता सामु हामी हाजिर भइसकेका छौँ, हामी जोडिसकेका छौँ। यतिखेर हामीसँग प्रविधि कक्षबाट हाम्रो प्रकाश भाइ, त्यस्तै गरी एकदमै धेरै धेरै धन्यवाद र धेरै धेरै आभारी छौँ। कार्यक्रमको निर्धारित समयावधिभरि प्रविधि कक्षबाट हामीलाई साथ दिनुहुनेछ, निकै नै मिठा मिठा अनि रमाइला भाकाहरूबाट मनोरञ्जन गराउनुहुनेछ तपाईँहरूलाई। र तपाईँ सबै सबै फेसबुक लाइभमा जोडिनुभएका सबैजनालाई नमस्कार। अनि यतिखेर हामीलाई रेडियो महाकाली 96.2 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत सँगै इन्टरनेट अनलाइनको www.radiomahakali.com, mobile app Mahakali FM 96.2बाट संसारभर एकसाथ प्रसारण भइरहेको पनि जानकारी गराएँ, तपाईँले सुनिराख्नु भएको छ। र त्यति मात्र नभइकन कार्यक्रममा जोडिनका निम्ति हामीलाई 98 10 65 55 56, 98 68 51 99 50 को बाटो भएर आउन सक्नुहुनेछ। र टेलिफोन सम्पर्कमा हामीसँग कोही श्रोता साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु उहाँलाई। कुन ठाउँबाट को आउनु भएको छ? नमस्कार।
हेलो दिदी, नमस्ते।
नमस्ते हजुर, कसको आवाज, कहाँबाट?
म सन्ध्या।
सन्ध्याजी सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। हजुर लगायत महाकाली होल युनिटको सुनाउनु।
म पनि ठिक छु, एफएम परिवार सबैजना सन्चै छौँ। हामीलाई कहाँबाट सम्झिनु भयो सन्ध्याजी? दैजी या गाउँजीबाट?
गाउँसी दिदी, बिर्सिनु भयो?
गाउँजीबाट है। होइन, बिर्सेको होइन, अनि अलिकति कन्फ्युज चाहिँ भएकै हो है। अनि के छ अरू नयाँ नौलो हालखबर
एकदम ठिक छ भन्नु पर्यो दिदी। त्यस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ।
है? ल ठिक छ सन्ध्याजी, खुसी लाग्यो। आजको पहिलो मित्रका रूपमा जोडिनु भएको छ बिसौनीको श्रृङ्खलामा। अहिलेलाई हामी तपाईँको भाकातर्फ लाग्छौँ।
हुन्छ। को हौ तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो हक जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो चोखो मनसँग खेल्ने अधिकार निष्ठुरी भन कसले दियो तिमीलाई।
सन्ध्याजी धेरै धन्यवाद मिठो भाकाका लागि, खुसी लाग्यो।
हजुर हजुर।
र अब सम्झना समर्पणतर्फ लागौँ। सन्ध्याजी, आज कसलाई सम्झिने?
एट फर्स्ट त हजुरलाई अनि प्राविधिकमा बस्नुभएको दाईहरूलाई धेरै धेरै सम्झना छ।
धन्यवाद यहाँलाई।
अनि मेरो साथी आशिष बोहरालाई र उहाँलाई सन्चो छैन भन्दै हुनुहुन्थ्यो, आफ्नो ख्याल गर्नु अनि बाहिर यताउता नजानु भन्न चाहन्छु। अनि मेरो मम्मी बाबा मलाई सन्ध्या भनेर चिन्ने नचिन्ने सबैलाई सम्झेर छुट्टिएँ। बाई।
हवस् त, नमस्कार। सन्ध्याजी यतिखेर हामीसँग जोडिनु भएको थियो गाउँजीबाट, निकै नै मिठो भाका लिएर आउनुभयो। यो भाका सँगसँगै यतिखेर हाम्रो फोन लाइनमा अर्को साथी हुनुहुन्छ, उहाँलाई भित्र्याउँ पहिला, कुन ठाउँबाट को हुनुहुन्छ? नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर नमस्ते। हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
कञ्चनपुरदेखि काउली बुढी बोलेको हौ नानी।
कञ्चनपुरबाट काउली बुढी बोल्नुभयो।
हो हजुर, हो।
अनि के छ हालखबर काउली बुढी? निकै नै साँच्चीकै काउली बुढीकै जस्तै क्यारिकेचर गरेर आउनु भएको छ। कञ्चनपुरको कुन ठाउँबाट सम्झिनु भयो होला हामीलाई?
कञ्चनपुरको कल्लोपुरदेखि हौ नानी।
ए कञ्चनपुरको कलुवापुरबाट। अनि के छ नयाँ नौलो हालखबर?
एकदमै सही छ नानी, सबै घाम लागिरहेछ आज, साह्रै राम्रो छ दिन पनि।
आज साह्रै राम्रो छ है। अनि अरू नयाँ नौलो हालखबर के छ बुढी आमाको?
एकदमै सन्चै नानी, तिम्रो चाहियो, हाम्रो त एकदमै सन्चै छ नानी।
एकदम ठिकठाक छौँ हामी पनि, सबैजनाको तपाईँको आशीर्वादले चाहिँ है सबै ठिकठाक छ है। अब ठिक छ, हामी अब बिसौनीको यो श्रृङ्खलामा काउली बुढीको आवाजबाट मिठो दोहोरी सुन्छौँ है।
हस् नानी, हस्, काम त नानी, काम सुरु गरौँ।
हुन्छ हुन्छ, ल गर्नुहोस्।
ए चौतारीको पर पिपलुलाई भर छैन पर पर मलाई माया गर। ए तिमीले माया मार्यौ कि जस्तो छ, हेर नानी मेरो माया यस्तै छ। चौतारीको पर, चौतारीको पर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
हे रुख हरियो हाँगामा पात हुँदा म हरियो मायालु साथ हुँदा ओ चौतारीको बार, चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर छैन पर पर ओ मलाई माया गर।
ए कति राम्रो रहेछ घरमा, तिम्रो यादमा बसेछु घरमा। चौतारीको पर, चौतारीको पर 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 मलाई माया गर।
हे सम्झे सानो यसरी जहिले नि भन्थ्यौ फोन लाउँदैन कहिले नि, ए चौतारीको बार, चौतारीको बार पिपलुलाई भर छैन पर पर ए मलाई माया गर, चौतारीको बार पिपलुलाई भर छैन पर पर ओए मलाई माया गर।
ए सुन्दा सुन्दा कान पनि टोलियो, राम्रो राम्रो कार्यक्रममा बोलियो। चौतारीको पर, चौतारीको पर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
हजुर, धेरै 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 धन्यवाद है। यति मिठो यस्तो कला गला अनि यस्तो धेरै प्रतिभा भएको मान्छेसँग भेट भयो है, खुसी लाग्यो
एकदमै नानी, तिमीलाई पनि धेरै धेरै धन्यवाद नानी। आफूले गाउन पनि पाएका छौँ कार्यक्रममा, साह्रै खुसी लाग्छ नानी। तिमीलाई पनि एकदमै धन्यवाद है नानी, धन्यवाद।
एकदमै एकदमै। त्योभन्दा धन्यवाद चाहिँ तपाईँले भन्दा धेरै धन्यवाद हामीले दिइरहेका छौँ है। हाम्रो प्रविधिमा रहनुभएका दुईजना मित्र हुनुहुन्छ, हाँसेर ढलेर चाहिँ मरिसक्नु भएको छ है। एकदमै खुसी लाग्यो यस्तै
पनि उहाँहरूलाई पनि मेरो आशीर्वाद छ है, धन्यवाद छ उहाँलाई, मेरो फोन उठाइदिएर हजुरसम्म पुगाइदिनु भयो, धेरै धेरै धन्यवाद नानी।
है, एकदमै खुसी लाग्यो। यस्तो प्रतिभा भएको मान्छेलाई अझै नजिकबाट चिन्न पाए हामी झन् आभारी हुन्थ्यौँ। अब हामीले सम्बोधनै काउली बुढी भनेर गर्ने हो।
नानी भेटौँला केही गरी, भेट भए दैवले साथै कालले साथै भेटौँला नि नानी भोलि।
हवस् त, छुट्यौँ त अहिलेलाई।
हजुर, मलाई सम्झिन सम्पूर्णलाई भन्दै छुट्टिन्छ। हस्, नमस्ते।
हवस् त, नमस्ते। काउली बुढी हाम्रो कलुवापुरदेखि आउनुभएको थियो, साँच्चीकै कस्तो अचम्मै पार्नुभयो होइन। एकदमै रियल्ली काउली बुढी नै जस्तो भएर उहाँको दोहोरी पनि त्यत्तिकै मिठो अनि सँगसँगै सन्ध्या बुढा काउली बुढीकै क्यारिकेचर लिएर बिसौनीको यो श्रृङ्खलामा आउनुभएको थियो। खुसी लाग्यो, धेरै धेरै धन्यवाद। हामीलाई आगामी दिनमा नि सम्झिनुहोला, यसरी नै माया गर्नुहोला। तपाईँको कला एकदमै उच्च स्थानमा छ, तपाईँको कलाको सम्मान गर्छौँ हामीले भन्दै टेलिफोन सम्पर्कमा जोडिनु भएको स्वागत गरेँ। हजुर नमस्कार।
हेलो हजुर
नमस्ते हजुर,
नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म हिजो फोन गरेको थिएँ नि, जिम्माबाट भरत विष्ट बोलिरहेको।
ए भरत विष्ट जिमुवाबाट। सन्चै हुनुहुन्छ नि होइन?
ए हजुर।
म एकदम ठिक छु। अनि के छ नयाँ नौलो हालखबर?
एकदम ठिक छ दिदी, घाम लागिरहेको छ टक्क पारेर।
चटक्क पारेर घाम लागिरहेको छ है, रमाइलो छ नि होइन? हुन्छ भरतजी, अब धेरै कुराकानी नगरौँ, कार्यक्रमतिर लागौँ है। अहिलेलाई हामी तपाईँको भाका सुन्न निकै उत्साहित छौँ। तपाईँले ल्याउनु भएको भाका सुरु गर्नुहोस् न।
हजुर हुन्छ। तिम्रो मेरो यो चाहिँ मन होइन र, गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन
हे खोज्या हैन तिम्रो मन दुखाउन, मनै छैन दुई मुटु टुटाउन, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्नै सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो।
सानो मायाको आकार सपना साकार, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने अब बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो।
हे सके बाँच्ने उपाय खोजौँला, पाइन भने मृत्युलाई रोजौँला, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्नै सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो।
हे निद्रा लुट्ने आँखामा चित्र छ, बाँकी माया यही मुटुभित्र छ। समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। निद्रा लुट्ने आँखामा चित्र छ, बाँकी माया यही मुटुभित्र छ। समाजको बन्धनलाई जोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। तिम्रो माया पाइन भने म त बाँच्नै सक्दिनँ। खुसी लाग्यो भरतजी, सम्झनातर्फ लाग्छौँ हामी अनि छुट्टिन्छौँ। कसलाई सम्झिन चाहनुहुन्छ अब?
हजुर, म मेरा भान्जीहरू अनिता, मनिषा अनि भावना अनि दिदी शारदा अनि आमा बुवा अनि मलाई भरत विष्ट भनी चिन्नुहुने सम्पूर्णलाई अनि विशेष गरी रेडियो महाकाली हजुरलाई अनि महाकाली सम्पूर्ण परिवारलाई र मेरा पुराना साथीहरू जो सिद्धनाथ बहुमुखी क्याम्पसमा पढ्नुहुन्थ्यो, उहाँ जहाँ पनि हुनुहुन्छ उहाँ सम्पूर्णलाई अब बज्ने गीत सुनाउन चाहन्छु।
हवस् त छुट्यौँ आजलाई, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
भरत विष्टलाई सम्झिनु भएको थियो जिमुवादेखि र तिम्रो माया सक्दैन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो रोजाइमा पर्यो। हामीलाई यतिखेर जो जतिले फेसबुक लाइभ मार्फत हेर्नुभएको छ, जहाँबाट पनि हामीलाई अत्यन्तै माया गरिदिनु भएको छ है, सबैप्रति धेरै धेरै आभारी छौँ। एकदमै धन्यवाद तपाईँहरूलाई भन्दै स्वागत गर्छु। नमस्कार। नमस्ते हजुर। टेलिफोन सम्पर्कमा हुनुहुन्छ हामीसँग कोही मित्र, उहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। फोन लाइन मार्फत उहाँलाई भित्र्याउने कोसिसमा छौँ हामी। हजुर हेलो।
ढुङ्गाको माना तिमीलाई सम्झी परेथेन तडपना, कुनै दिन त सँगसँगै थियौँ। तिमी मेरी होइनौ सानो गुनासो गर्दिनमा, तर एउटै बिन्ती
नमस्ते हजुर, नमस्ते। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट होला?
म सुकसालदेखि हो दिदी,
शुभ नाम भन्नुहोस् त।
प्रेम थुङ्गा।
ए प्रेमजी, सन्चै हुनुहुन्छ है?
ठिकै छ भन्नु पऱ्यो दिदी। अनि हजुरको सुनाउनुहोस्। अनि हाम्रो महाकाली एफएम औल युनिटको के छ नि हालखबर?
एकदम म पनि ठिकै छु। एफएम परिवार सबैजना आरामै छौँ है। तपाईँ लगायत सुकासालतिरको हालखबर पनि एकदम ठिक छ होला आशा गरेका छौँ। अनि के गर्दै हुनुहुन्छ यतिखेर?
केही नै दिदी, बस त्यत्तिकै भनौँ न, बसिरहेको छु, घाम ताप्दै। आज त घाम परेको छ, हिजोदेखि त भन्नु पऱ्यो।
खुसी लाग्यो, निकै नै मिठो भाका कार्यक्रमको शुभारम्भमै पस्किनु भयो। अत्यन्त मिठो भाका गुनगुनाउनुहुन्छ। तपाईँको मिठो यो सुरिलो आवाज बिसौनीमा सधैँभरि यसरी नै घन्किरहोस् है। हुन्छ प्रेमजी, अहिले हामी तपाईँको अर्को भाकातिर लाग्छौँ कि?
हस् है।
हस्।
नसोधा नसोधा थर मेरो हो, तिम्रै दिलमा बनाइदेऊ घर मेरो, क्यारी बाँच्न सकुला र लास बनेर। हो थोरै माया दिएर राख मनको कुनामा, बारू बस्छु सानो तिमीलाई दास बनेर। नसोधा नसोधा थर मेरो हो, तिम्रै दिलमा बनाइदेऊ घर मेरो, क्यारी बाँच्न सकुला र लास बनेर। हो थोरै माया दिएर राख मनको कुनामा, बारू बस्छु सानो तिमीलाई दास बनेर।
हे छैन मलाई अरूको आशा हो, मेरो ठाउँमा अरूलाई नराख, क्यारी बाँच्न सकुला म लास बनेर। हो थोरै माया दिएर राख मनको कुनामा, बरु बाँच्न सकुला म दास बनेर।
हेर्छु सानो तिमीले तिराए हो, मुटुभित्र बसेको किराए, क्यारी बाँच्न सकुला र लास बनेर। हो थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिमीलाई दास बनेर। हेर्छु सानो तिमीले तिराए हो, मुटुभित्र बसेको किराए, क्यारी बाँच्न सकुला र लास बनेर। हो थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिमीलाई दास बनेर।
प्रेमजी, धेरै धेरै धन्यवाद मिठो अनि मार्मिक भाकाका लागि, साह्रै खुसी लाग्यो है। र अब चाहिँ हामी प्रेमजीको सम्झनातर्फ लाग्दै छुटिन्छौँ यो क्रममा। कसलाई सम्झिने अब?
सर्वप्रथम त मैले हजुरलाई र अनि हाम्रो महाकाली एफएम होलीलाई सम्झिएँ।
हजुर, धन्यवाद यहाँलाई।
अनि त्यसपछि मसँगै हुनुहुन्छ मेरो दाइ, अनि दाइलाई पनि सम्झिएँ। अनि धनगढीमा बस्नुहुने मेरो दाइ भाउजू अनि भनौँ न दाइ बाबु नानीहरू सबैलाई र अनि मलाई जसले प्रेम भनेर चिन्नुहुन्छ, मलाई माया गर्नुहुने सम्पूर्णलाई सम्झिँदै बिदा हुन्छु दिदी। नमस्कार।
हवस् त, छुटिन्छौँ हामी, नमस्ते।
नमस्कार।
प्रेमजी आउनुभएको थियो हामीसँग यतिखेर सुकासालदेखि, अत्यन्तै अत्यन्तै मिठा भाका गुनगुनाएर छुटिनु भएको छ। प्रेमजीलाई हृदय धेरै धन्यवाद टक्र्याउँछौँ। अत्यन्तै मिठो स्वरको धनी पनि हुनुहुन्छ, हामीलाई सम्झिरहनुहुन्छ। धेरै धेरै 10 65 55 56।
68 51 99 50 को बाटो बिसौनीमा जोडिनका निम्ति तपाईँहरूका लागि खुला भइसकेको छ। यही बाटो भएर आउनुभयो भने आफूलाई मन परेका अनि आफ्ना रोजाइमा परेका लोकदोहोरी भाकाहरू तपाईँले गुनगुनाउन सक्नुहुनेछ। अहिलेको क्रममा फोन लाइनमा अर्को मित्र आउनुभयो, उहाँलाई स्वागत गरेँ। कुन ठाउँबाट को हुनुहुन्छ? हजुर हेलो, नमस्कार। हजुर फोन लाइनमा हुनुहुन्छ हामीसँग यतिखेर कोही मित्र, उहाँले मेरो आवाज सुन्नु भएको छैन कि के हो, र भित्राउने प्रयासमा चाहिँ छौँ हामी र सकेसम्म उहाँको मिठो भाका पनि सुन्नेछौँ, किनकि उहाँलाई गुमाउन चाहँदैनौँ। निकै नै मेहनतका साथ फोन लगाउनुपर्छ भनेर गुनासो गर्नुहुन्छ धेरै मित्रहरूले र बल्ल तल्ल लागेको फोन पनि काटिँदाखेरि तपाईँहरूलाई मात्रै होइन, हामीहरूलाई पनि अलिकति नराम्रो फिल त अवश्य पनि हुन्छ होइन। हजुर हेलो, उहाँ हाम्रो फोन लाइनबाट बाहिरिसक्नु भएको छ र पक्कै पनि मेरो आवाज उहाँले सुन्नु भएन होला होइन। र पनि कार्यक्रमको अन्तिम चरणसम्म तपाईँले प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँको फोन लाग्छ, निराश नभइकन डायल गर्नुहोला। र के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो धेरै ख्याल गर्नुहोला। अत्यन्त धेरै धेरै श्रोता साथीहरूले माया गरिदिनु भएको छ हामीलाई है, एकदमै तपाईँको मायाको कदर गर्छौँ। र अहिलेको क्रममा हाम्रो फोन लाइनमा अर्को मित्र हुनुहुन्छ। नमस्कार। फेरि पनि हामीले उहाँलाई जोड्न सकेनौँ यो क्रममा। केही छैन, कहिले कसो चाहिँ फोन लाइनले त्यति राम्रोसँग साथ नदिएको अवस्था पनि हुनसक्छ र पनि धेरै मित्रहरूले माया गरिदिनुहुन्छ, निराश नभइकन डायल गर्नुहोस्, तपाईँको फोन अवश्य लाग्छ है। अर्को मित्रलाई स्वागत गर्छु। नमस्कार। फेरि उहाँको फोन पनि काटियो। एकैचोटि धेरै धेरै श्रोता साथीहरूले कल गरेर पनि यो समस्या आइरहेको छ कि जस्तो मैले सोचेको छु है। हजुर नमस्ते।
हजुर दिदी नमस्ते। हजुर नमस्ते।
नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो?
हजुर आयो त ठुलै रहेछ कि क्या, एकचोटि फोन लाग्यो फेरि काटियो, फेरि फोन लाग्यो फेरि काटियो, म त हैरान भएँ आज फोन लाउँदा लाउँदा।
म त हैरान भएँ फोन लाउँदा लाउँदै। अनि किरणजी हो नि भगतपुरबाट
हजुर हजुर अवश्य अवश्य दिदी, आज त म भाइको इच्छा जसरी भए पनि धेरै खुसी पार्न नसकिने आज अवश्य पुरा एकदमै उहाँलाई खुसी पार्ने प्रयास गर्नेछु भनेर आएँ दिदी। फोन नलागेर म त हैरान भएँ नि।
है? अनि सुन्नु भएको थियो हिजो अस्ति प्रोग्राम किरणजी?
हजुर हजुर सुनेको थिएँ दिदी, आफ्नो आफ्नो समस्या सबैको हुँदो रहेछ। यहाँ त हाम्रो गाउँमा त रिचार्जै मिल्दै छैन हो, कतिखेर यसो मिलाएर फोन गरौँ भने नि।
अब अहिले त सबै ठाउँमा त्यस्तै भइरहेछ किरणजी। हो त है, हाम्रो प्रेमजीले अनि हिजो पनि एकदमै सम्झिनु भएको थियो, त्यहाँभन्दा अगाडिको दिनको श्रृङ्खलामा पनि हामीले जोडेका थियौँ, एकदमै नाम लिनु भएको थियो, साह्रै खोज्नु भएको थियो तपाईँलाई। अनि गाउँ छरेको बारीमा तोरी भएछ यो भाका गुनगुनाइदिन अनुरोध गर्नुभएको छ किरणजी है।
आज पनि आउनु भएको थियो प्रेमजी?
यहाँभन्दा तपाईँभन्दा अगाडि चाहिँ प्रेमजीलाई मैले समेटेको थिएँ, त्यसपछि चाहिँ तपाईँ।
ए ए लौ ठिकै भयो, जे हो सायो त तपाईँ।
हो त, सुनिराख्नु भएको छ उहाँले कार्यक्रम है, अत्यन्तै तपाईँलाई भन्दा नि तपाईँको प्रतिभालाई, तपाईँको स्वरलाई चाहिँ एकदमै खोज्नु भएको छ उहाँले किरणजी। हुन्छ, अब धेरै कुराकानी नगरौँ, कार्यक्रमतिर लागौँ ल, सुरु गर्नुहोस् है त।
बरु हजुरको भनिदिनु नि, म त सोध्नै बिर्सेछु के छ सन्चो
मेरो एकदम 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 ठिकठाक छ, एकदमै आराम छु है। तपाईँहरू सबैको माया ममताले गर्दाखेरि एकदम ठिक छु किरणजी है।
हजुर हजुर केही कुरा भन्न चाहे हिजो ठ्याक्कै फेसबुकमा हजुरको फोटो देखाएको थिएँ, यति छोटो समयमा दर्शकहरूको माया पाएर होइन, रोजगार दिने मान्छेको माया पाएर सम्मान पाएर यति छिटो अगाडि बढ्नु भएछ। मलाई त फोटो देखेर धेरै माया लाग्यो, म त कतिखेर भेटु भन्नु जस्तो भयो क्या हजुरलाई त मैले साह्रै खुसी लाग्यो।
एकदमै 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 धन्यवाद है। पछिल्लो समयमा चाहिँ हामीलाई फेरि श्रोता साथीहरूले माया गरिदिनु भएको छ है। अब एकदमै धन्यवादका शब्दले मात्रै उहाँहरूलाई पुग्दैन होइन, र धेरै धेरै श्रोता साथीहरूको गुनासो बिसौनीलाई सधैँ निरन्तरता दिनुहोला, कहिल्यै नछोड्नुहोला। हामीलाई चाहिँ अब रेडियो सुन्न नपाए पनि हामी देश विदेशको जुनसुकै कुना कन्तरामा भएर पनि तपाईँलाई निहालिरहेका छौँ, तपाईँको कार्यक्रम हेरिरहेका छौँ भनेर माया गरिदिनुहुन्छ। दर्शक भन्दा दर्शक श्रोता सबैप्रति म एकदमै आभारी छु। अत्यन्तै छोटो समयमा निकै धेरै माया दर्शाइदिनु भएको छ र पनि अझै आगामी दिनमा सम्पूर्ण जति पनि अहिले हामीलाई फेसबुक लाइभ मार्फत हेरेर बस्नु भएको छ सबै सबै श्रोता साथीहरूका लागि चाहिँ हामीले कसरी तपाईँलाई सहज हुन सकिन्छ, धेरैको गुनासो पनि छ, हामीलाई पनि कल मार्फत समेट्ने त्यो व्यवस्था चाँडै गरिदिनुहोस् न पनि भन्नुभएको छ कति धेरैजनाले है।
त्यही त कल मार्फतको व्यवस्था गर्नाले भन्नाले म पनि केही सुझाव दिन चाहेँ। अब भन्नाले ठ्याक्क फेसबुक खोलिहाल्नुभयो होइन, मेसेन्जरको बरु व्यवस्थापन भयो भने केही आइडी दियो भने उहाँहरूले पनि विदेशी दाजुभाइ दिदीबहिनीहरूले पनि नम्बर डायल गरेर वा आइडीबाटै डायल गरेर सायद आउनुहुन्थ्यो कि भन्ने छ। त्यो अगाडि बढ्नुहुनेछ आशा र अपेक्षा गर्छौँ, शुभकामना दिन्छु, आशीर्वाद दिन्छु है।
एकदमै धन्यवाद किरणजी। हुन्छ, पहिला भाकातिर लागौँ अनि त्यसपछि समय रहेछ भने कुरा गरौँला है।
एकदमै गाउँछु म, भाइलाई धेरै खुस गर्न होइन, तर पनि म इच्छा अवश्य पुरा गर्ने म कोसिस गर्नेछु है त।
हस् हस् ल।
ए भेटौँ भने किन दिदी सधैँ हुन्छ व्यस्तै, सधैँ हुन्छ व्यस्तै, कठै बरा भनिहाल्छु समय नि यस्तै, तोरी फुलेछ गौछरीको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, गौछरीको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ।
हे भोक लाउँदैन अचेल मलाई निद लाउँदैन राति, निद लाउँदैन राति, भन्दा पनि पत्याउँदैनन् मेरा सँगी साथी, तोरी भएछ गाउँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, अरे दिँदै दिन्न भनेको मन चोरी भएछ, मैले दिँदै दिन्न भनेको मन चोरी भएछ।
त्यस्तै भन्दै हरेक पल्ट दिलभित्र पसी छौ, दिलभित्र पसी छौ, भनिहाल मेरी दिदी कोही मायामा फसी छौ, का माया फसी छौ, गौछरीको बारीमा चोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, गौछरीको बारीमा चोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, ए नै नै दिँदै दिन्न भनेको मन चोरी भएछ।
ए मन चोर्नीलाई के भन्ने हो, धन चोर्नीलाई डाका, धन चोर्नीलाई डाका, एक होरो नजुदाउन शर्म लाउँछ आँखा, तोरी भएछ गाउँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, अरे दिँदै दिन्न भनेको मन चोरी भएछ, नाइ नाइ दिँदै दिन्न भनेको मन चोरी भएछ।
ए फोटो भए मैले हेर्दा पनि कति राम्री नानी, ओइ कति राम्री नानी, भनिहाल्छु अझै मान्ने यो केटीको बानी तोरी भएछ, ए गौछरीको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, ए गौछरीको बारीमा तोरी भएछ, दिँदै दिन्न भनेको मन चोरी भएछ, ए नै नै दिँदै दिन्न भनेको मन चोरी भएछ।
गाउँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ। किरणजी धेरै धेरै धन्यवाद है मिठो भाका रमाइलो भाकाका लागि। विशेष गरी हाम्रो प्रेमजी यदि रेडियो सुन्नु भएको छ, तपाईँले अहिले कार्यक्रम सुनेर बस्नु भएको छ भने मलाई लाग्छ तपाईँको इच्छा पुरा भयो। यही भाका तपाईँले अत्यन्तै रोजाइमा पार्नु भएको थियो है। हुन्छ किरणजी, तपाईँलाई पनि धन्यवाद, विशेष धन्यवाद प्रेमजीलाई। र अहिले हामी तपाईँको सम्झनातर्फ लाग्छौँ, कसलाई सम्झिने अब?
सबभन्दा भन्नाले सम्झिनु भन्दा अगाडि म त त्यही भन्छु, भविष्य त बन्छ सङ्गीत क्षेत्रमा दिदी।
आहा आहा
त्यही भएर प्रेम भाइले मलाई गीत गाउने अवसर दिनुभयो, त्यही भएर मैले जिन्दगीमा जे होस् सङ्गीत भन्नाले गीतै गाउने अवसर पाएँ जस्तो माने। मलाई धेरै धेरै खुसी लाग्यो। मेरा एकदमै फ्यानहरू, मेरो स्वर सुनेर माया मानिदिने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ होइन। अनि सबभन्दा पहिले हजुरलाई भन्छु, अनि प्राविधिक मित्र फोन उठाउने दाइलाई, महाकाली एफएम होल युनिटलाई र फेरि फेरि पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र कोरोना भाइरसबाट एकदमै बचेर रहनु होला, एकदमै खतरामय अवस्था छ अझै पनि होइन। त्यही भएर रेखा दिदीलाई विशेष सम्झिन्छु, उहाँलाई त विशेष विशेष सम्झना अनि मिठो माया, अनि प्रेम भाइलाई पनि सम्झिन्छु, उहाँ दुवैको घर परिवारलाई पनि सम्झिन्छु, साथसाथै मेरो घर परिवारलाई भन्दै बिदा भयो दिदी, नमस्ते।
हवस् त, नमस्ते। हामीसँग यतिखेर हुनुहुन्थ्यो किरण चन्द, उहाँले हामीलाई भगतपुरबाट सम्झिनु भएको थियो। मिठो भाका रोजाइमा पारेर लिएर आउनु भएको थियो, गाउँ छरेको बारीमा तोरी भएछ।
यतिखेर हामीलाई उहाँले व्यवसायमा यही भाका गुनगुनाएर हामी लगायत तपाईँ सबैलाई मनोरञ्जन दिएर छुटिनु भएको छ। एकदमै धन्यवाद टक्र्याउँदै हाम्रो फोन लाइनमा यतिखेर अर्को मित्र हुनुहुन्छ, उहाँलाई भित्र्याउनुपर्छ हामीले। हजुर हेलो,
हजुर नमस्कार। हजुर गुड मर्निङ।
नमस्ते। हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म बैतडी जिल्ला सिगासबाट म सङ्गीत परियार।
बैतडी जिल्ला श्रीगाछबाट सङ्गीत परियार सन्चै हुनुहुन्छ होला सङ्गीतजी होइन?
हजुर एकदमै आरामै छु, कुशल मङ्गल छ। आफ्नो सुनाउनुहोस्, के छ टेक्निकल सपोर्टको साथीलाई सुनाउनुहोस्।
एकदम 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 प्रविधितर्फ दुवैजना मित्र एकदम आराम हुनुहुन्छ है। यता हामी एफएम परिवार सबैको खबर ठिकै छ। सङ्गीतजी तपाईँ लगायत हाम्रो बैतडीको सिगासतिरको खबर भनिदिनुहोस् न।
हजुर बैतडी सिगास त्यही हो भन्नुपर्छ, मौसमको मात्रा जस पानी पर्ला पर्ला जस्तो भइरहेको छ है। हिजो अस्तिका दिनहरूमा पानी परेको थियो, आज पनि पानी पर्ला पर्ला जस्तो छ भन्नुपर्छ। अनि के त कस्तो मैले कार्यक्रम सुनाउनुहोस्।
यता चाहिँ आज पानी चाहिँ परेको छैन होइन, अब त्यस्तै हो, अलिअलि घाम लागिरहेको छ, कतिखेर बादल लागेको छ, खासै नयाँ नौलो खबर केही छैन सङ्गीतजी। अब हामी कार्यक्रमको अलिकति अन्तिम चरणतिर पनि छौँ, हामी यतिखेर तपाईँलाई भाकातर्फ डोर्याउन चाहन्छौँ है।
हजुर हजुर एकदमै प्रयास गर्छु है।
हस्।
चिठी तस्बिर जलाइदेऊ, हातको औँठी नफाल देऊ, आए बिहे गर्दैथ्यौ मेरो जीवन बर्बादै पारेर तिमीले आफ्नो सिउँदो खदैथ्यौ।
हे किन आयौ आफन्त बनी, यदि धोका दिनु नै थियो भने थाहा पाए बिहे गर्दैछौ, मेरो जीवन बर्बादै पारेर अर्कैको सिउँदो भर्दैछौ।
चिनो रुमाल साटे साटिने जीवनभरलाई यो माया नटिक्ने, थाहा पाए बिहे गर्दैथ्यौ मेरो जीवन बर्बादै पारेर तिमीले आफ्नो सिउँदो, मेरो जीवन बर्बादै पारेर तिमीले आफ्नो सिउँदो गर्दैथ्यौ।
हे भन्देऊ मनमा जे छ त्यही बरु के, छोड्यौ साथ मैले गए गरु के, थाहा पाए बिहे गर्दैछौ, मेरो जीवन बर्बादै पारेर तिमीले अर्कैको सिउँदो भर्दैछौ, मेरो जीवन बर्बादै पारेर अर्कैको सिउँदो भर्दैछौ।
हे फाट्यो रुमाल तिमी चाहिँ कति छौ, यादहरू बिर्सेकी जति छौ, थाहा पाए बिहे छौ मेरो जीवन बर्बादै पारेर तिमीले आफ्नो सिउँदो भर्दैथ्यौ, मेरो जीवन बर्बादै पारेर तिमीले आफ्नो सिउँदो भर्दैथ्यौ।
सङ्गीतजी धेरै धन्यवाद यो मार्मिक भाकाका लागि, खुसी लाग्यो। अहिलेलाई हामी अब तपाईँको सम्झनातर्फ लाग्छौँ है।
एक स्वास्थ्यहरूलाई भन्न चाहन्छु, त्यसरी टेक्निकलमा सपोर्ट गर्नुहुने साथीहरू मिजनलाई मिठो भए पनि सम्झना पनि भन्न चाहन्छु। त्यसपछि होइन हुनुहुन्छ मनिषा परियार, भावना परियार, शिक्षा परियार पनि हुनुहुन्छ। त्यसपछि साथीहरू धेरै हुन्छ पूर्व मेचीको पश्चिम महाकाली स्मरणीय महाकाली ट्युनिङ गरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मिठो भए पनि सम्झना भन्न चाहन्छु। र कोरोनाबाट विशेष ख्याल गर्नुहोला, साबुन डिटर्जेन्टको अनि नमस्कार।
हवस् त सङ्गीतजी, छुट्टिन्छौँ, नमस्ते।
सङ्गीत परियार हाम्रो बैतडीको मित्र, उहाँले हामीलाई यतिखेर सम्झिनु भएको थियो बैतडीको सिगासबाट र मिठो भाका पनि लिएर आउनुभयो। सङ्गीतजीलाई धेरै धन्यवाद टक्र्याउँछु। अब भने हामीले पनि नचाहेर तपाईँसँग अब बिदाईका हात हल्लाउनै पर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ आज र यतिन्जेलसम्म फेसबुक लाइभ मार्फत त धेरै धेरै श्रोता साथी जोडिनु भएको छ, हामीलाई धेरैजनाले निहालिराख्नु भएको छ र कति धेरैजनाले हामीलाई एकदमै राम्रा प्रतिक्रिया पठाउनु भएको छ। हामीलाई विश्वका जुनसुकै ठाउँमा रहेर पनि तपाईँले निहालिदिनु भयो, हेरेर साथ दिनुभयो, तपाईँका प्रतिक्रियाका लागि एकदमै आभारी छौँ है। सबैका प्रतिक्रिया समेट्न सक्दैनौँ, कार्यक्रमको समय निकै नै कम हुन्छ र पनि अत्यन्तै माया गरेर आफ्ना मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया विशेष गरी जिज्ञासा हामीलाई दर्शाइदिनु भएको छ। फोन लाइनमा आउनुभएको मित्रलाई मैले एकचोटि सम्झिन चाहेँ आज। सन्ध्या सावत आजको पहिलो मित्रका रूपमा उहाँले हामीलाई गाउँजीबाट सम्झिनु भएको थियो। त्यस्तै गरी काउली बुढी आउनुभएको थियो, फेरि पनि एकदमै धन्यवाद टक्र्याएँ। निकै नै प्रतिभाशाली उहाँ कलुवापुरबाट जोडिनु भएको थियो। भरत विष्ट हामीसँग जिउवाबाट आउनुभयो। त्यस्तै गरी प्रेमजी आउनुभएको थियो सुकासालबाट। किरण चन्द भगतपुरबाट सम्झिनु भएको थियो भने सङ्गीत परियार हामीले आज उहाँलाई जोडेका थियौँ बैतडीको सिगासबाट। सबैलाई धन्यवाद अनि धेरै धेरै धन्यवाद फोन प्रयासमा लागेका तपाईँ सबै सबैलाई। हे रेडी मेला सँगसँगै हेरियो, कति चाँडो तिम्रो मन फेरियो, बागलुङ पर्वत बागलुङ पर्वत धोकेबाज मायाले पार्यौ बर्बाद। सँगसँगै हेरियो, कति चाँडै तिम्रो मन फेरियो, बागलुङ पर्वत बागलुङ पर्वत धोकेबाज मायाले पार्यौ बर्बाद। बागलुङ पर्वत धोकेबाज मायाले पार्यौ बर्बाद। हवस् त, धेरै धेरै धन्यवाद। फेसबुक लाइभ मार्फत जोडिनु भएका तपाईँ सबैलाई एकदमै धन्यवाद टक्र्याएँ फेरि पनि।